नमस्कार आदरणीय दर्शक महानुभावहरू, हामी चुनावी महासङ्ग्रामको क्रममा यतिखेर कास्की जिल्लाको क्षेत्र नम्बर 2 अर्थात् पोखरामा छौँ। तथापि यो फेवा लेक अर्थात् फेवा ताल निर्वाचन क्षेत्रका हिसाबले हेर्ने हो भने 3 मा पर्छ। तर हामी यो सुन्दर नगरीबाट चुनावी महासङ्ग्रामको बारेमा संवाद गर्ने प्रयास गरिरहेका छौँ। वास्तवमै यो कार्यक्रम तयार गर्दासम्म देश चुनावमा होमिसकेको छ, अर्थात् सेकेन्ड राउन्डमा देश दौडिसकेको अवस्था छ र आजबाट सम्भवतः लाग्छ यो कार्यक्रम प्रसारण हुँदासम्म देश सेकेन्ड राउन्डको चुनावी मैदानमा उत्रिसकेको छ। अब राजनीतिक दलहरूका भेला, जुलुस, आमसभाहरू हुनेछन् र शक्ति प्रदर्शनले चाहिँ माहौललाई झन गर्मागर्मी गर्ने प्रयास यतिखेर दलहरूको शक्ति सञ्चय, शक्ति प्रदर्शनको श्रृङ्खला सुरु भएको छ। देश निर्वाचनमा होमिरहँदा यसपटकको निर्वाचन विगतको निर्वाचनभन्दा भिन्न छ। खास गरी यो भिन्नको पछाडिको एउटै कारण हो भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन र देश अर्ली इलेक्सनमा अर्थात् यो मिड टर्म इलेक्सनमा जानुपर्ने परिस्थिति आयो। आज म खास गरी कास्की जिल्ला क्षेत्र नम्बर 2 को निर्वाचन र यहाँका मतदाताका सुझाव र यहाँका एजेन्डालाई कसरी आफ्नो प्रतिबद्धता पत्र वा भन्नुहोस् आगामी निर्वाचन मार्फत संसदमा पुगेर कसरी एजेन्डालाई सम्बोधन गर्दै हुनुहुन्छ, आज म यी यावत विषय र उहाँका चुनावी एजेन्डा, उहाँका चुनावपछि गर्न सक्ने सम्भावित कानुन निर्माणका विषय लगायतका विषयमा म कुराकानी गर्न गइरहेको छु। र यतिखेर हामीसँग यो नाउँमा अर्थात् यो डुङ्गामा सवार हुनुहुन्छ हामीसँगै नेकपा एमालेका चर्चित नेता, शालीन नेता, बौद्धिक नेता र लामो समय विद्यार्थी राजनीति गर्दै यसपटक नेकपा एमाले उहाँलाई कास्की क्षेत्र नम्बर 2 बाट मैदानमा उतारेको छ, रश्मि आचार्य। आचार्यजी, स्वागत छ यहाँलाई।
हस्, thank you.
आराम हुनुहुन्छ?
ठिक छ।
ल, आज तपाईँसँग कार्यक्रम तयार पार्दा महाशिवरात्रि छ, भगवान् शिवको पूजा आराधना पनि चल्दैछ। पछाडिपट्टि हामी बाराही मन्दिर देखिरहेका छौँ, त्यहाँ दर्शनार्थीहरू पनि हुनुहुन्छ। आज हेर्ने हो भने विभिन्न मठ मन्दिर खास गरी चाहिँ शिवालयमा चाहिँ भिडभाड छ। फर्स्ट अफ अल त यहाँलाई शुभकामना छ र अग्रिम जितको शुभकामना छ।
हस्, धन्यवाद। म महाशिवरात्रिको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो अवसरका निम्ति तपाईँलाई पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
रश्मिजी, पहिलोपटक तपाईँ चुनावी मैदानमा उत्रिनु भएको छ। पार्टीले यसपटक तपाईँलाई बडो मूल्याङ्कन गर्यो जस्तो लाग्छ। लामो समयदेखि अवसर, राजनीति भनेको एउटा अवसर पनि हो हेर्नुहोस्, किनभने राजनीति गरिरहँदा मान्छेले अवसर खोजिरहेको हुन्छ। यसपटक तपाईँलाई पार्टीले पनि अवसर दिएको छ, तपाईँलाई पनि यो एउटा अपर्च्युनिटी मिलेको छ। मैले तपाईँसँग जान्न चाहेको विषय, कतिको एक्साइटेड हुनुहुन्छ पहिलोपटक चुनावी मैदानमा उत्रिँदा?
सर्वप्रथम त पार्टीले मलाई विश्वास गर्यो। आम कस्केली आमा बुवा दाजुभाइ दिदीबहिनी र कास्की क्षेत्रमा 2 को आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि एक प्रकारको welcome गर्नुभएको छ। किनकि म जुन जुन ठाउँमा पुगेको छु त्यो सबैप्रति पार्टीको निर्णय र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको न्यानो स्वागतका निम्ति म एकदम आभार छु, आभार व्यक्त गर्छु र म एकदम उत्साहित छु। किनभने म यो अवसरमा यो जुन पार्टीले दिएको अवसरलाई आमा बुवा दाजुभाइ दिदीबहिनीको माया ममताको जगमा म परिणाममा पुर्याउन सक्छु, हामीले परिणाममा पुर्याउन सक्छौँ भन्ने आत्मविश्वास छ। र त्यो जगमा हामीले यो क्षेत्रका, कास्कीका र समग्र देशका शिक्षासँग सम्बन्धित अथवा अरू नीतिसँग सम्बन्धित अथवा रोजगारीसँग सम्बन्धित थुप्रै नीति नियम कानुन संशोधनदेखि लिएर राष्ट्रिय एजेन्डाहरूमा म बहस गर्ने ठाउँमा जाँदैछु भन्ने हिसाबले म ज्यादै उत्साहित छु।
तपाईँ आफैमा फेरि कानुनको विद्यार्थी पनि, कानुनको राम्रो तपाईँमा ज्ञान भएको भनौँ न एकजना यसपटक संसदमा जाँदै हुनुहुन्छ या भनौँ अब जे चुनावी मैदानमा हुनुहुन्छ। खास गरी यो चुनावी मैदानमा उत्रिरहँदाखेरि रश्मिजी, तपाईँले यहाँका मतदातासँग के भनिरहनु भएको छ, कसरी उहाँहरूलाई कन्भिन्स गरिरहनु भएको छ? विभिन्न टोल बस्ती या भनौँ मतदाताका बिचमा पुगिरहँदा उहाँहरूले तपाईँलाई के भनिरहनु भएको छ?
खास गरी जब मनोनयन पश्चात मैले 11वटा वडा पर्छन् हाम्रो निर्वाचन क्षेत्रमा, त्यो 11वटै वडाको बस्ती बस्ती र टोल टोलमा पुगेर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको राय सल्लाह सुझाव लिइरहेको छु, अन्तर्क्रिया गरिरहेको छु र त्यसैको जगमा हामी हाम्रो प्रतिबद्धता पत्र पनि तयार गर्दैछौँ। सम्भवतः आज अथवा भोलिसम्म हामी त्यो सार्वजनिक गर्छौँ। भनेको हामीले पार्टीले आफैले एजेन्डा तयार गरेर त्यो प्रतिबद्धता पत्र तयार गर्ने भन्दा पनि स्थानीय जनसमुदायसँग, आमा बुवा दाजुभाइ दिदीबहिनीसँगको सल्लाह परामर्श र उहाँहरूको सुझावको जगमा हामी त्यो प्रतिबद्धता तयार गर्दैछौँ। त्यस क्रममा उहाँहरूले उठाउनुभएका विषयवस्तुहरू 3-4वटा छन्। खास गरी एउटा, जनप्रतिनिधि नियमित जनतासँग संवाद गर्ने हिसाबले तपाईँहरू आउनुहोस्, अहिले जसरी मत माग्न आउनुभएको छ त्यसरी नै आउनुहोस् है भन्ने खालको चाहिँ आइरहनुपर्छ भन्ने कुरा व्यक्त गर्नुभएको छ।
भने पटक पटक बिचमा पनि आइरहनु।
दोस्रो, तपाईँहरूले अहिले जे एजेन्डाहरू चाहिँ लिएर आउनु भएको छ त्यसलाई कार्यान्वयन गर्नका निम्ति सशक्त हिसाबले लाग्नुहोस् है भन्ने कुरा चाहिँ दोस्रो कुरा व्यक्त गर्नुभएको छ। अब तेस्रो, कतिपय यो नवपुस्ताको आन्दोलनमा उठाएका दुईटा विषयवस्तु छन्, भ्रष्टाचार नियन्त्रण सुशासनको सन्दर्भमा, यसमा तपाईँले सदनमा सशक्त आवाज उठाउनुहोस् भन्नुभएको छ। चौथो, हामीले निर्वाचित गरेर तपाईँलाई पठाउँछौँ तर त्यहाँ सशक्त भूमिका खेल्नुहोस्, राष्ट्रिय मुद्दामा अगुवाई गर्नुहोस्, खास गरिकन त्यो देखिने सुनिने सांसदको हिसाबले तपाईँले भूमिका खेल्नुहोस्। हिजो रविन्द्र अधिकारीले जस्तै गरी तपाईँले सदनमा भूमिका खेल्नुहोस् है पनि भन्नुभएको छ धेरैले, होइन। त्यस कारणले यस्ता धेरै अपेक्षाहरूको जगमा, होइन, र आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जे सुझाव छन्, होइन, तिनलाई नै हृदयङ्गम गरेर खास गरी कास्की क्षेत्र नम्बर 2 को भोइस, यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भोइसलाई सदनमा उठाउने गरेको प्रतिबद्धतासहित म त्यो छलफलमा सहभागी भइरहेको छु।
अब रश्मिजी, यसपटक तपाईँ चुनावी मैदानमा उत्रिरहँदा जनताले अब यो जे एक किसिमको परिस्थिति बन्यो त्यसपछिको घटनाक्रम अनुसार देश चुनावमा होमिएको छ, तपाईँ फ्रेस र नयाँ, अब नयाँ र पुरानो भन्नेमा चाहिँ एक हिसाबले हेर्ने हो भने तपाईँ आफैमा नयाँ क्यान्डिडेट हो, यो भाष्यलाई तपाईँ कसरी चिर्दै हुनुहुन्छ यो खास गरी मतदाताका बिचमा?
अब यो नयाँ र पुरानो भनेको के हो भने राजनीतिक दल जो समय समयमा अपडेटेड हुन्छ भनेको नीतिमा, नेतृत्वमा, कार्यक्रममा, कार्यशैलीमा, होइन, र त्यस पछाडि त्यहाँभित्रको उपस्थितिमा, होइन, त्यो सबै कोणबाट हेर्दाखेरि नेकपा एमाले अहिले भर्खरै महाधिवेशन गरेर आएको छ। नेकपा एमालेको सेन्ट्रल कमिटीमा हेर्नुहुन्छ भने 40% भन्दा बढी, करिब करिब 45% नयाँ फेस छ, त्यसभित्रको म एकजना हो। अब उम्मेदवारको हिसाबले भन्नुहुन्छ भने अघि तपाईँले पनि भन्नुभयो, एउटा पुस्तान्तरण सहितको उम्मेदवारी सहित म कास्की क्षेत्र नम्बर 2 को चुनावी मैदानमा छु र आशा र चाहिँ अपेक्षाको हिसाबले भन्नुहुन्छ भने यो क्षेत्रमा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले एकदमै गहिरो आशा, विश्वास र भरोसा व्यक्त गरेको म पाउँछु। उहाँहरूले मैले चुनावी मैदानमा जाँदै गर्दाखेरि त्यो शिरमा राख्नुभएको हात, दिनुभएको आशीर्वाद, त्यति मात्रै छैन, युवा साथीहरूले काँधमा काँध मिलाएर दिनुभएको प्रतिबद्धता, त्यो सबै कुराको जगमा विभिन्न समुदाय, त्यस पछाडि क्षेत्र, होइन, र पुस्ता सबैको चाहिँ त्यो जगमा चाहिँ म के पाउँछु भने यसपटकको यो चाहिँ हाम्रो यो निर्वाचन अभियानलाई हामीले अझ नयाँ उचाइका साथ, नयाँ उभारका साथ हामी अगाडि बढाइरहेका छौँ र यो निष्कर्षमा पुग्छ, हामी जितको नजिक छौँ।
जस्तो अब यो निर्वाचन क्षेत्र आफैमा एमालेको राम्रो पकड भएको क्षेत्र हो, लामो समय भनौँ न यस क्षेत्रमा एमाले जित्दै आएको क्षेत्र हो। तपाईँलाई त्यो विगतको विरासत पनि फर्काउनु पर्ला या जोगाइराख्नु पर्ला, यो चुनौती कतिको महसुस गरिरहनु भएको छ तपाईँले खास गरी यो चुनावी दौरानमा हिँडिरहँदा? किनभने विगतमा यस क्षेत्रबाट तपाईँले आफैले नाम लिनुभयो, स्वर्गीय रविन्द्र अधिकारी होस्, उहाँको धर्मपत्नी होस्, त्यसअघिका सांसदहरू यस क्षेत्रबाट जित्दै पनि आउनुभएको छ। यो खास गरी एमालेको विगतको विरासत बचाउनु पर्ने चुनौती कति छ?
अब यो कस्तो रहेछ भने त्यो जब जनप्रतिनिधिले आम जनसमुदायसँग निकट रहेर काम गर्छ नि, उहाँहरूको भावनाहरूलाई बुझेर काम गर्नुहुन्छ नि, रविन्द्र अधिकारीले काम गर्दा त्यसरी नै काम गर्नुभएको थियो। त्यस कारणले त्यही सम्बन्धका कारणले त्यही हिजो काम गरेको कुराको जगमा पटक पटक निर्वाचित हुनुभएको हो र अहिलेको सन्दर्भमा पनि म त्यही रेस्पोन्स पाउँछु, त्यही आशा अपेक्षा पाउँछु। त्यस कारणले यो विरासत जोगाउने एउटा पाटो त हुँदै हो, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया र आशीर्वाद दिएको अर्को पाटो सँगसँगै छ। त्यस कारणले यो अझ बलियो, अझ कसिलो र उहाँहरूले अझ ल तपाईँले यो बाँकी कार्यभार पुरा गर्नुपर्छ पनि भन्नुभएको छ अझ। त्यस कारणले गर्दाखेरि यो हामी कास्की क्षेत्र नम्बर 2 मा अझ ढुक्कका साथ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूकै विश्वासको जगमा हो, फेरि उहाँहरूले दिने मतको जगमा हो, हामी विजय हासिल गर्छौँ भन्ने कुरामा त म पूर्णतः विश्वस्त नै छु।
तपाईँको जित्ने आधार के त? तपाईँले यति कन्फिडेन्सली भनिरहनु भएको छ कि म यसपटक आफ्नो विगतको एमालेको यो विरासतलाई बचाइराख्छु र कैयौँ अधुरा काम या रविन्द्र अधिकारीको चाहिँ म एक किसिमले भन्ने भने त्यो बिडो थाम्छु या विगतको जे छन् अधुरा काम त्यो सपनालाई म पुरा गर्छु भनेर जित्ने आधार चाहिँ के हो?
अब पहिलो कुरा त एउटा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास हो। दोस्रो, हाम्रो यो क्षेत्रको साङ्गठनिक आधार पनि असाध्यै बलियो छ, किनभने धेरै चाहिँ यो चाहिँ कम्युनिस्टहरूको आधारभूमि र चाहिँ उत्पादन केन्द्रका रूपमा यो क्षेत्रका धेरै गाउँहरू, पालिकाहरू र क्षेत्रहरूलाई चिनिन्छ। दोस्रो, तेस्रो भनेको नेकपा एमाले आजको सन्दर्भमा चाहिँ देश बचाउने पार्टी नेकपा एमाले हो। आज चाहिँ देशको सन्दर्भमा चाहिँ स्वाधीनताको सवालमा चाहिँ निर्णयका साथ एजेन्डाहरू अगाडि सार्ने पार्टी नेकपा एमाले हो। विकास र समृद्धिको अभियानमा चाहिँ अगुवाई गर्ने पार्टी नेकपा एमाले हो। र समृद्धिको एजेन्डा खास गरी सुखी नेपाली, समृद्ध नेपाल, सुखी नेपाली होइन, यो राष्ट्रिय आकाङ्क्षालाई अगाडि बढाउने पार्टी नेकपा एमाले हो भन्ने कुराको चाहिँ गहिरो विश्वास आम जनसमुदायमा त्यो पनि छ। त्यस कारणले खास गरिकन राष्ट्रिय एजेन्डा, स्थानीय रूपमा गरेका विकास र अहिले खास गरिकन कास्की क्षेत्र नम्बर 2 ले एउटा आशा र भरोसायुक्त चाहिँ पात्रलाई त्यहाँ संसदमा स्थापित गर्न खोजेको पनि म अनुभूत गर्छु। त्यसकारण उहाँहरूले राखेको त्यो आशा र भरोसालाई मैले संसदमा स्थापित गर्न सक्छु भन्ने विश्वास पनि अर्को जितको आधार हो।
तपाईँको यहाँ प्रतिस्पर्धा कोसँग हुन्छ जस्तो लागिरहेको छ? क्यान्डिडेट यसो हेर्दाखेरि आफूले क्यान्डिडेटहरू या अहिलेको जे एउटा सेन्टिमेन्ट या एउटा हुइम क्रिएट गरिएको छ, तपाईँलाई लाग्छ कोसँग चाहिँ मेरो बढी प्रतिस्पर्धा हुन्छ लाग्छ तपाईँलाई?
अब अहिले यो चुनावी प्रतिस्पर्धाको दौडानमा अब योसँग नै भनेर प्रतिस्पर्धा हुन्छ भनेर किटान गर्नु उपयुक्त होइन। अब जहाँसम्म लाग्छ अब त्रिपक्षीय खालको प्रतिस्पर्धा हुनसक्छ, तर हामी त्यो प्रतिस्पर्धामा धेरै अगाडि छौँ। किनभने हाम्रो प्रतिस्पर्धामा चाहिँ अरू दुईवटा तिनवटा उम्मेदवारहरू आउन सक्नुहुन्छ, अझ धेरै पनि आउन सक्नु होला। अब अहिले नै उम्मेदवारले नै होइन यसलाई प्रक्षेपण गर्ने भन्दा पनि त्यो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले फैसला गर्ने विषय हो, उहाँहरूकै हातमा छोड्न चाहन्छु म।
पोखराको समस्या आज के हो? भोलि सांसद भइसकेपछि यहाँको समस्या समाधान गर्ने, किनभने यति ठुलो एयरपोर्ट यहाँ बनेको छ तर त्यो उपयुक्तता विहीनताको अवस्था जस्तो देखिन्छ। हेर्नुहोस् रश्मि सर, यी लगायतका कैयन यहाँ ठुला प्रोजेक्टहरू पनि छन् र यो आफैमा एउटा पर्यटकीय सहर पनि हो र यसो हेर्दा पनि यो अझै पहाडी जिल्लाहरूको निम्ति एउटा सेन्टर पनि मानिन्छ, खास गरी यो बागलुङ पर्वत लगायतका क्षेत्र जिल्लाहरूका लागि। भने यो पोखराका मुख्य समस्या के हुन्, यसलाई कसरी समाधान गर्छु लाग्छ र अहिले जुन यो विमानस्थलको सन्दर्भमा कैयन प्रश्नहरू उठेका छन्, यसलाई कसरी सम्बोधन गर्छु या यो जुन आलोचना छ यसलाई कसरी चाहिँ तपाईँहरू ट्याकल गर्नुहुन्छ?
अब यसमा दुईवटा कुरा छ, एउटा नेसनल इस्यु छ, अर्को भनेको लोकल इस्यु छ। अब नेसनल इस्युमा खास गरी तपाईँले विमानस्थल लगायतका सन्दर्भको कुरा जोड्नुभयो, मैले चाहिँ यसपटकको एजेन्डाको सन्दर्भमा खास गरी नवपुस्ताले अगाडि सारेका दुईवटा इस्यु, खास गरी भ्रष्टाचार नियन्त्रण र सुशासनको सवालमा मैले यहाँबाट निर्वाचित भइसके पछाडि त्यो इस्युलाई मैले सशक्त हिसाबले सदनमा उठाउनेछु भनेको छु। चाहे त्यो पोखरा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचारको विषयको कुरा उठिरहेको सन्दर्भको कुरा होस् वा अन्य सवालहरू किन नहुन्, अथवा देशमा भइरहेको प्रशासनिक ढिलासुस्ती वा त्यो चाहिँ लगातार फाइल लिगाउने प्रवृत्ति जुन छ भनेको सुशासन कायम गर्ने सन्दर्भको उल्झनहरूको सन्दर्भको कुरामा नीतिगत हिसाबले ती गाँठाहरू फुकाउन, कानुनहरू संशोधन गर्न, खास गरिकन कमजोरी गर्ने र भ्रष्टाचारमा संलग्नहरूलाई कारबाहीको दायरामा ल्याउने सन्दर्भमा नयाँ कानुन निर्माणको सन्दर्भमा यस्ता विषयमा मैले सशक्त भूमिका खेल्छु। एउटा पहिलो नेसनल इस्युका हिसाबले कानुन बनाएर कानुन संशोधन गरेर, दोस्रो लोकल इस्युको सन्दर्भको कुरामा जाँदाखेरि पोखरा भनेको पर्यटनको राजधानी होइन, पर्यटनको केन्द्र, कास्की क्षेत्र नम्बर 2 को फेरि अधिकांश वडा के अरे सबै महानगरका वडा हुन् र फेरि अधिकांश भूभाग त्यो पोखराको सहर पर्छ। त्यस कारणले हाम्रो हुन्छ दुईतिर ग्रामीण इलाका छ हाम्रो निर्वाचन क्षेत्रको होइन, त्यो ग्रामीण इलाका फेरि कस्तो छ भने पर्यटकीय सम्भावना, अपार पर्यटकीय सम्भावना भएका ग्रामीण इलाकाहरू छन्। त्यस कारणले हाम्रो क्षेत्रको त्यो एजेन्डासँग पोखराको समृद्धि, पर्यटनसँग हाम्रो क्षेत्रको चाहिँ एजेन्डा, यो अनन्य हिसाबले सम्बन्ध जोडिन्छ। त्यस कारणले मैले अगाडि सार्न खोजेको विषय के हो भने पोखराको पर्यटनलाई खास गरी पर्यटन पूर्वाधार डेभलपमेन्टको हिसाबले हामीले वरपरका ठाउँहरू डेभलप गर्नुपर्छ। मेरो त नारा के छ भने आज एकजना पर्यटक पोखरामा आउँदा सरदर 2 दिन बसाइ छ भने त्यो 2 दिनको सरदर बसाइलाई लम्ब्याएर हामीले 4 दिन वा 6 दिन पुर्याउने, त्यसका लागि पर्यटन पूर्वाधारहरू विकास गर्ने। त्यो पर्यटन पूर्वाधार विकास गरेर बसाइ लम्ब्याइसकेपछि त त्यो पोखराको आम्दानी 2 गुणा 3 गुणा बढिहाल्छ हो। त्यसका निम्ति अघि तपाईँले भने जस्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो तर नियमित उडान हुन सकेको छैन, त्यसलाई नियमित उडान गराउने, पर्यटकहरू जाउँ जाउँ भन्ने हिसाबले पर्यटक पूर्वाधारहरू डेभलप गर्ने। त्यसो गर्दाखेरि हामीले त्यो रोजगारीसँग जोड्न सकिन्छ, पर्यटनको चाहिँ विकाससँग जोड्न सकिन्छ, अरू धेरै फेरि त्यहाँ कृषि उत्पादनको कुरा पनि त्यहाँ जोड्न सकिन्छ, पर्यटनको कुरासँग जोड्न सकिन्छ, लिङ्क पोखराको कन्सेप्ट पनि हामीले अगाडि सार्न खोजिरहेका छौँ। ती सबै कुरा पोखराको पर्यटनलाई विकास गर्ने गरी हामीले अगाडि सार्न खोज्दैछौँ। अझ मैले यसमा के जोड्न चाहन्छु भने कास्की क्षेत्र नम्बर 2 को हिसाब र समग्र पोखराको विकासको सन्दर्भमा हेर्दाखेरि सँगसँगै विकास र जीवनसँग जोडिएको विकास, म यो मोडलभित्र रहेर काम गर्नेछु भन्ने कुरा चाहिँ मैले प्रतिबद्धता व्यक्त गरेको छु। त्यस कारणले हाम्रो क्षेत्रको समग्र विकास सँगसँगै र अझ सबका साथ सबका विकास भन्ने जुन छ नि, सबको साथ सबको विकास र जीवनसँग जोडिएको विकास कस्तो रह्यो भने यो विकास गाउँ गयो तर त्यहाँको जनजीवन फेरि सहर झऱ्यो। यो कुरालाई हामीले विकाससँग जनजीवनलाई जोड्नु पर्यो। म अझ यसमा कहाँनिर जोड्न चाहन्छु भने हामीले पढिरहेका विद्यालयहरू हिजो हामी पढ्दा 700-800 विद्यार्थी, म नामै लिएर भन्न चाहन्छु, म शान्ति उदय मावि पढेको होइन, त्यहाँ म पढ्ने बेलामा चाहिँ करिब करिब 800 विद्यार्थी हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ एउटा दुईवटा मात्रै बिल्डिङ थिए तर टिनको छानो थियो, उस्तै परे चाहिँ पानी चुहिन्थ्यो। तर अहिले पक्की बिल्डिङहरू बनेका छन्, त्यहाँभित्र 9वटा कोठामा प्रोजेक्टर छन्, कम्प्युटर ल्याब छ, तर अहिले विद्यार्थी कम छन्।
त्यति बेलाको 850, अहिले 134 जना। भनेपछि भनेको यो च्यालेन्ज कस्तो रह्यो भने विकास गयो गाउँ, डेभलपमेन्ट भयो, तर त्यहाँ पढाउने आमा बुवा दाजुभाइ दिदीबहिनीको विश्वास आर्जन गरेर हामीले उहाँहरूका बालबच्चालाई त्यहाँ रोक्न सकेनौँ। किन? शिक्षाको गुणस्तरीयमा प्रश्न हो कि होइन, त्यस पछाडि गएर त्यसपछि प्राप्त गर्ने रोजगारीमा प्रश्न हो कि, आज युवा विदेश पलायन भएको छ। यो समग्र कुरा कहाँनिर जोडिन्छ भने मैले अहिले पोखराको पर्यटनसँग जोड्न खोजेको, हामीले अब पोखराको पर्यटन अनि त्यसपछि यहाँको सार्वजनिक शिक्षा अनि यहाँको स्वास्थ्य होइन, यहाँको चाहिँ समृद्धि, यहाँको आम्दानी, यी सबैलाई एकाकार गरेर नीतिगत हिसाबले माथि एड्रेस गर्ने, लोकल इस्युका हिसाबले काम गर्ने, हामी यसरी चाहिँ काम गर्न खोजिरहेका छौँ। र हामी यसरी काम गर्ने यहाँको जनप्रतिनिधि भएर गइसकेपछि यिनै इस्युहरूमा आधारित रहेर काम गर्ने पनि मेरो मूल प्रतिबद्धता हो।
जस्तो अब रश्मिजी, यसपटकको चुनावको सन्दर्भमा मान्छेहरूले विभिन्न किसिमका भाष्य पनि बनाइरहेको अवस्था छ, पुरानाले गरेनन्, केही पनि गरेन, अब हामी गर्छौँ। के लाग्छ तपाईँलाई आजका दिनसम्म तपाईँले राजनीति बुझिरहँदा के पुराना दल या स्थापित आजका देशका आन्तरिक शक्तिहरूले यो देशमा केही पनि गरेनन् भन्ने भाष्य या युवाहरू जुन पलायन छन्, विदेश गएका छन्, यिनलाई फर्काउने सवालमा के ठोस एजेन्डा या अहिले यो देशमा रोजगारीको सन्दर्भमा तपाईँले आफैले पनि कुरा गर्नुभयो, पुराना दलहरूले गर्न सकेनन्, हामी गर्छौँ भनेर नयाँहरू आउनु भएको छ?
अब यसलाई मैले दुई तिनवटा एङ्गलबाट हेर्नुपर्छ भन्ने लाग्छ। एउटा, के विगतमा केही पनि नभएको हो त? त्यस्तो होइन, भएको हो, तर जति मात्रामा हुनुपर्ने हो त्यति नभएको कुरा सत्य हो एउटा। दोस्रो, यो युवा बेरोजगारी र त्यस पछाडि विदेश पलायनको सन्दर्भमा यसमा कस्तो जोडिँदो रहेछ भने देशमा कस्तो राजनैतिक वातावरण छ भन्ने कुरा जोडिँदो रहेछ। हाम्रो देशको विडम्बना के हो भने राजनैतिक अस्थिरता लामो समयसम्म रह्यो भनेको कुनै पनि सरकार 5 वर्ष टिक्न सकेन। यसो हेरौँ न, उत्तरतिर छ चीन, कति वर्षदेखि लगातार शासन एउटै व्यक्तिले चलाइरहेछन्, 13-14 वर्ष। दक्षिणतिर छ भारत, नरेन्द्र मोदी तेस्रो कार्यकाल अहिले चलाउँदै। अन्यत्र हाम्रो देशका छिमेकीहरूमा एउटा सरकार, एउटा व्यक्तिको सरकार थायी रूपमा 13-14 वर्ष टिक्छ। हाम्रो देशमा संसद पनि 5 वर्ष टिक्न सक्दैन, एक। सरकार त 14 महिना पनि टिक्न सक्दैन, दुई। त्यसकारण हाम्रो देशको एउटा मेजर समस्या भनेको राजनैतिक स्थायित्व हो। राजनैतिक स्थायित्व नहुँदासम्म आर्थिक समृद्धि सम्भव हुन्न, त्यो आर्थिक विकास सम्भव हुन्न। आर्थिक विकास र आर्थिक समृद्धि त्यो रोजगारीसँग जोडिन्छ होइन। त्यो चाहिँ फेरि कसरी कहाँ जोडिन्छ भने चाहिँ रोजगारी शिक्षासँग जोडिन्छ, कस्तो शिक्षा भन्ने कुरासँग यो एकअर्कासँग कनेक्टेड विषयवस्तुहरू हुन्। त्यसकारण मैले यहाँ जोड्न खोजेको कुरा के हो भने अब राजनैतिक स्थायित्व हुने गरी हामीले संविधान संशोधन गर्नुपर्छ। एउटा सरकार कसरी 5 वर्ष टिकाउने हो त नि? 5 वर्ष नटिकिकन एउटा सरकारले उसले चाहिँ के हो त परिणाम दिन खोजेको भन्ने कुरा चाहिँ स्थापित हुन सक्दैन। जहाँसम्म चाहिँ अब हिजो विगतमा दलहरूले गरेर नगरेको प्रश्न त सामु छर्लङ्गै छ नि। किनभने म हिजो गाउँले परिवेशमा टुकी बालेर पढेको मान्छे हो। म स्कुल पढ्दै गर्दाखेरि आज त्यहाँ बिजुली छ, घरमा बाटो छ, घरमा पानी छ, त्यहाँ मैले नेटबाटै चाहिँ मैले चाहिँ विदेश भएका चाहिँ आफन्तसँग कुरा गर्न सक्छु। सुविधा नपुगेको होइन, पुगेको, तर जुन मात्रा पुग्नु पर्ने त्यो नभएको। अर्को, काम गर्दै गर्दाखेरि ढिलासुस्ती छ, काम गर्दै गर्दाखेरि चाहिँ भ्रष्टाचार छ, हो त्यहाँनिर हामीले अपरेसन गर्न नसकेको हो। त्यही भएर यो अब बाँकी रहेको कार्यभार पुरा गर्नका निम्ति अब हामी सदनमा जानुपर्छ र सशक्त हिसाबले आवाज उठाउनुपर्छ भनेको। त्यसकारण अझ यसमा फेरि कस्तो हो भने नयाँ र पुरानोको जुन भनेर भाष्य चाहिँ खडा गर्न खोजिएको छ नि, एकैछिन म जोड्न चाहन्छु। 2064 सालमा म जोड्न चाहन्छु, 2064 सालमा नयाँलाई हेरौँ भनेर चाहिँ एकपटक हुइम चल्यो, नयाँले उभार पनि ल्यायो नि, परिणाम के भयो? संविधान त बनाउन सकेन। त्यस पछाडि उनीहरूले त्यो नयाँप्रतिको अपेक्षालाई त पुरा गर्न सकेनन्, पुरा गर्न सकेको अवस्था थियो त, छ त। त्यस कारणले नयाँ नयाँ भनेर मात्रै समाधान दिँदो रहेनछ। बहुत होसियारीपूर्वक, गम्भीरतापूर्वक नयाँको सन्दर्भमा सोची विचारिकन चाहिँ मतदान गर्नुपर्ने अवस्था छ यसपटक पनि, अझ अहिलेको राष्ट्रिय सङ्कटको बेलामा।
तपाईँले स्थायित्वको कुरा गर्नुभयो, देशका दुई ठुला दल स्थापित शक्ति कङ्ग्रेस र एमालेको सरकार पनि टिक्न सकेन भने आगामी संसदीय निर्वाचनपछि संसदको स्वरूप या आकार कस्तो देख्दै हुनुहुन्छ तपाईँले? यदि मानिलिनुहोस् एक किसिमको हुइम चल्यो, त्यसपछि आउने अनुहारहरू कस्ता होलान्, त्यसले संसदलाई स्थायित्व दिन्छ कि दिँदैन, सरकार 5 वर्ष टिक्छ कि टिक्दैन, फेरि गएर त्यहाँ गठजोड गर्नुपर्ने होला, डाक बडाबड गर्नुपर्ने होला, या कोलिसन कुनै न कुनै दलहरूको बिचमा हुन सक्ने आकलन त अहिले पनि विज्ञ हामी जतिको यो एनालाइसिस गर्न सक्छौँ। तपाईँलाई के लाग्छ, दुई ठुला दलको सरकार त फेल भयो भने आगामी आउने संसदको कुनै मेजोरिटी आउने सम्भावना देख्नुहुन्छ हुँदैन? यदि आएन भने त्यो सरकार 5 वर्ष टिक्ने सम्भावना तपाईँ कति देख्नुहुन्छ?
अब यसमा चाहिँ मलाई के लाग्छ भने मैले त्यही भएर संविधान संशोधनको विषय मैले किन उठाउन खोजेको हो भने, ल कुनै दलले बहुमत प्राप्त गर्न नसकेको अवस्था रह्यो भने पनि अब यो छलफलको विषय है फेरि, यो किन मेरो पार्टीले फैसला गरिसकेको विषय होइन। म एउटा कानुनको विद्यार्थी भएको हिसाबले पनि हामीले 5 वर्ष टिक्ने सरकार कसरी चलाउन सकिएला भन्ने विषयमा विभिन्न एङ्गलबाट छलफल चलाउनुपर्छ। मेजोरिटी आएन भने सरकार बन्दैन त, बन्छ, बनाउनु त पर्यो सरकार। अनि त्यसपछि दुईवटा पार्टीको मिलेर बनाउँदाखेरि मान्नुहोस् फर्स्ट र सेकेन्ड बनाउँदा नि नहुने होइन, फर्स्ट र थर्ड बनाउँदा नि नहुने होइन, सेकेन्ड र थर्ड बनाउँदा नि नहुने, कुनै प्र्याक्टिस टिकेको अवस्था छ त?
छैन।
कुनैमा टिकेको अवस्था छैन नि। त्यस कारणले बरु के गर्न सकिएला जस्तो लाग्छ भने जुन पार्टीले सबभन्दा धेरै सिट र सबभन्दा बढी प्रतिशत मत प्राप्त गर्छ उसैलाई 5 वर्ष सञ्चालन गर्न दिने पनि नि त्यो हामीले चाहिँ कानुन बनाएर जान सक्छौँ। अरूले सहयोग गर्ने पनि जाउँ सक्छौँ नि। भनेको यो आजै यही गर्ने भन्ने विषय होइन, तर कसरी हो त हामीले सरकार चाहिँ 5 वर्ष टिक्ने बनाउने, यो आजको सन्दर्भमा मेजर च्यालेन्जिङ कुरा चाहिँ यो है। अबको सदनले हामीले यो निकास त दिनैपर्छ, किनभने संविधान संशोधन त 10-10 वर्षमा गर्ने भन्ने कुरा त संविधानमा उल्लेखित कुरा हो होइन। आजको प्र्याक्टिसमा देखिएका केही समस्याहरू जे छन् नि, जसले रिजल्ट दिन नसकेका कुराहरू, कानुनमा रहेका उल्झनहरू होइन, तिनलाई त हामीले संशोधन गर्नु नै पर्छ। हेर्नुहोस् त्यो कस्तो हो भने देशको हित अनुरूप, राष्ट्रिय हित अनुरूप, राष्ट्रको समृद्धिलाई केन्द्रमा राखेर देशको स्रोत र सामर्थ्यलाई उपयोग गर्ने गरी हामीले संशोधनको अगाडि एजेन्डा अगाडि सार्ने हो नि। त्यसकारण अब मलाई के लाग्छ भने यसपटक आम जनसमुदायले फैसला गर्दाखेरि कस्तो हो भने यो भनेको मतदान गर्ने भनेको आफ्नो सार्वभौम सत्ता आफ्नो जनप्रतिनिधिलाई हस्तान्तरण गर्ने हो। मेरो अधिकार तपाईँहरूले प्रयोग गर्नुहोस् भनेर यो बेलामा बहुत होसियारीपूर्वक उहाँहरूले मतदान गर्नुहुन्छ भन्ने लाग्छ होइन। अब मैले पात्रहरूको सन्दर्भमा भन्न चाहन्न, किनकि यो त आफ्नो सार्वभौम सत्ता सुम्पने कुरा हो होइन। बहुत नै होसियारीपूर्वक हजुरले सार्वभौम सत्ता सुम्पनुहोस्, होसियारीपूर्वक मतदानमा सहभागी हुनुहोस् र त्यो चाहिँ आफ्नो विवेकको फैसला गर्नुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु। त्यो विवेकको फैसला गर्दाखेरि चाहिँ मेजोरिटी सहितको चाहिँ हाम्रो पार्टीले मेजोरिटी सहितको सरकार बनाउने गरी फैसला आउन सक्छ भन्ने मलाई विश्वास हो।
कति सिट ल्याउला भन्ने अनुमान गरिरहनु भएको छ तपाईँले आफ्नो पार्टी? जस्तो अहिले तपाईँले मेजोरिटीको कुरा गर्नुभयो, यहाँ अन्य आएकाहरूले अन्य अन्य दलहरूले पनि विभिन्न पात्रलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा फेस अगाडि ल्याएको अवस्था छ। इभन बालेनजी, गगनजी, तपाईँको पार्टीको सर्दै अध्यक्ष होस् या माओवादी, पूर्व माओवादी भनौँ, नेकपाको अध्यक्ष अहिले पनि त्यो रेसमा हुनुहुन्छ, अन्य पात्रहरू धेरै हुनुहुन्छ, नाम कति लिउँ। त यो सन्दर्भमा नेकपा एमालेको पोजिसन के हुन्छ? मानिलिनुहोस् इनकेस अहिले जुन यो विद्रोहपछि जे परिस्थिति बन्यो यसको चाहिँ रेन्ज पनि हुने सम्भावना तपाईँले कतिको आकलन गरिरहनुहुन्छ? किनभने चुनावपछि एउटा परिणाम आउँछ, एउटा जित्छ, एउटा हार्छ। इनकेस झापा 5मा तपाईँको अध्यक्ष हार्नुभयो, बालेनजी जित्नुभयो, या बालेनजी हार्नुभयो तपाईँको अध्यक्ष जित्नुभयो, त्यसपछिको पोलिटिक्सलाई कसरी एनालाइसिस गरिरहनु भएको छ तपाईँले?
अब म आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित छु हेर्नुहोस्, त्यस कारणले म यहीँको स्थानीय एजेन्डामा केन्द्रित छु, यहीँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको घर घरमा जानेर उहाँहरूसँग चाहिँ इन्ट्रेक्सनमा केन्द्रित छु। मलाई राष्ट्रिय रूपमा यति सिट भन्ने कुराको सन्दर्भमा चाहिँ म त्यो क्यालकुलेसनमा लागेको छैन होइन। त्यस कारणले गर्दाखेरि अब त्यो पाटो चाहिँ मलाई एउटा विश्वास के हो भने होइन, परिणाम आउँदै गर्दाखेरि होइन हामीले अगाडि सारेका एजेन्डा र अहिलेको अन्तर्राष्ट्रिय जगतका केही रिजल्टहरू पनि हेरौँ न, हामीले थाइल्यान्डको रिजल्ट हेरौँ, बङ्गलादेशको रिजल्ट हेरौँ होइन, धेरै ठाउँको रिजल्टहरू हेर्दाखेरि होइन त्यो कस्तो भने निर्वाचनमा गइराख्दाखेरि र मत हाल्ने बेलासम्म पुग्दाखेरि होइन त्यो हिजो काम गरेको हिसाबले होइन चाहिँ राष्ट्रिय राजनीतिमा हिजो मुद्दा एजेन्डा स्थापित गरेको हिसाबले र त्यो आम जनसमुदायमा स्थापित फिगरका हिसाबले हाम्रो पार्टीका तर्फका उम्मेदवारहरू नै धेरै विजय हासिल गर्नुहुन्छ भन्ने मेरो आत्मविश्वास हो।
जापानको पनि हेरौँ।
क्यालकुलेसन मसँग छैन तर आत्मविश्वास हो।
अब तपाईँले कैयौँ देशहरूको निर्वाचनको आँकडा या दृष्टान्त तपाईँले दिइरहँदाखेरि जस्तो अब पाकिस्तान भनौँ न, खास गरी बङ्गलादेशको कुरा गर्नुभयो, त्यहाँ तपाईँले जेनजी के हालत भयो देखिसक्नुभयो होइन। अर्कोतर्फ तपाईँले थाइल्यान्डमा नयाँ यङ प्राइम मिनिस्टरको क्यान्डिडेट दियो, त्यहाँ देख्नुभयो। जापानमा एउटा भनौँ न पत्रकारको चाहिँ पार्टीले चाहिँ बहुमत ल्याएको अवस्था छ। यो विभिन्न दृष्टान्त तपाईँ हामीलाई अवगत नै छ। मैले तपाईँसँग यहाँनिर जान्न चाहेको विषय, मानिलिनुहोस् अहिले परिस्थिति सोसल मिडियाको जुन एक किसिमको ट्रेन्ड सेट गरिँदैछ र सोसल मिडियाबाट इन्फ्लुएन्स गरेर चाहिँ पब्लिक नेपाली मतदाता या आम नेपाली जनताको मनोविज्ञान कस्तो रहन्छ, मत कसरी उहाँहरूले जाहेर गर्नुहुन्छ विगतको चुनाव, अहिलेको चुनाव र यसपटकको चुनावमा जुन यो डिजिटलाइजेसन भन्नुहोस् या सोसल मिडियाको इन्फ्लुएन्सलाई कसरी क्यालकुलेट गरिरहनु भएको छ या कसरी हेर्नु भएको छ?
अब यसमा कहाँ के कुरा जोडिन्छ भने हेर्नुहोस्, विश्वमा एक समय लोकप्रियतावादको लहर चल्यो, हाम्रो दक्षिण भारतमा लहर चल्यो, तर त्यो लोकप्रियतावाद कसरी चाहिँ त्यो शिखरमा पुगेर कुन रसातलमा पुग्यो भन्ने कुरा निकट विगतका घटनाक्रम छन्। अहिले त्यस्तै लोकप्रियतावादको चाहिँ एउटा हिम चलाउन सकिन्छ कि भन्ने एउटा कोसिस हो होइन।
अब त्यो आम जनसमुदायहरूले, आमा बुवा दाजुभाइ दिदीहरूले राम्रोसँग बुझ्नुभएको छ र त्यो कुराबाट पार लाग्दैन भन्ने ठाउँमा पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले अब यो कस्तो हो भने सोसल साइटमा फेक एकाउन्ट खडा गरेर होइन, त्यसमा नकारात्मक कमेन्ट गरेर समाजलाई एकदमै चाहिँ त्यो भड्काउने ठाउँमा पुर्याएर हाम्रो देशको निर्वाचनबाट समाधान निस्कँदैन। त्यो निर्वाचनबाट समाधान दिने कुरा होइन, होइन। त्यस कारणले गर्दाखेरि सोसल साइटमा देखिएका केही चाहिँ यो र्युमरहरूको पछाडि जनमत छ भन्ने मलाई लाग्दैन। किनकि वास्तविक जनमत त होइन, त्यो त आम मतदाताहरूले सोची विचारिकन मतदान गरिसके पछाडि प्रकट हुन्छ। त्यो सोसल साइटमा भनेको त्यो तपाईँले भन्नु नि अहिलेको एल्गोरिजम होइन, त्यसको जगमा निर्णय हुन्छ भन्ने मलाई पटक्कै विश्वास लाग्दैन। कास्की क्षेत्र नम्बर 2 को सन्दर्भमा पनि होइन, म एकदम ढुक्कका साथ भन्छु त्यस्तो ट्रेन्डमा हाम्रो रिजल्ट जाँदैन होइन। त्यस कारणले यो समग्र देशभरिकै ट्रेन्ड हो भन्ने लाग्छ।
अहिले तपाईँले हेर्नुभयो उम्मेदवार भने कसको कति फलोवर छ, कति लाइक आउँछ, को कति चर्चित छ या को कति भाइरल छ, यो एउटा त देखिन्छ नि पात्रहरू तपाईँले देख्नु भएको, मैले कुन पार्टी के भनिरहनु परेन। यसलाई प्रायोरिटी गरिरहेको जस्तो लाग्छ या आम मतदाता छोडिदिनुहोस्, अब यसको भाग्य विधाता भनेको जनता हो, जनताले के कुरा हेर्नुपर्छ लाग्छ तपाईँलाई?
जनताले एक अहिलेको यो चाहिँ विधि बनाउने निर्वाचन, किनकि आफ्नो सार्वभौम सत्ता आफ्नो प्रतिनिधिलाई हस्तान्तरण निर्वाचन गर्ने निर्वाचन भएको हुनाले त्यस कारणले यसमा विगतको पृष्ठभूमि एक, आजका एजेन्डा दुई, क्यान्डिडेटहरूको तुलना तीन होइन, र उनीहरूप्रतिको भरोसा चार होइन, र त्यस पछाडि गएर आफूले चाहिँ आफ्नो सार्वभौम सत्ता हस्तान्तरण गर्दै कसलाई हस्तान्तरण गर्नु चाहिँ सबभन्दा उत्तम हुन्छ भन्ने कुराको उत्तम छनौट यिनै जगमा चाहिँ फैसला गर्नुहुन्छ भन्ने मलाई विश्वास हो। फेरि त्यो त मभन्दा माथि सर्वेसर्वा त आम मतदाता हुनुहुन्छ होइन, उहाँहरूको फैसला नै अन्तिम हो। यो त मेरो आफ्नो अपेक्षाको र अनुरोधको कुरा न हो। त्यस कारणले उहाँहरूको फैसला, उहाँहरू चाहिँ असाध्यै विवेकी हुनुहुन्छ, किनभने हामीले नदेखेका कुराहरू समेत उहाँहरूले देख्नु भएको छ होइन, हामीले नबुझेका बुझ्न बाँकी रहेका कुराहरू पनि उहाँहरूलाई थाहा छ। त्यस कारणले अब यो उहाँहरूले गर्ने फैसलाको कुरामा मैले यही आधारमा गर्नुपर्छ भन्नु पनि उचित हो जस्तो चाहिँ मलाई लाग्दैन। तर छनौट गर्दाखेरि यी आधारहरूमा छनौट गर्नु उत्तम हो भन्ने चाहिँ मात्रै मेरो धारणा हो।
अन्त्यमा रश्मि सर, कास्की क्षेत्र नम्बर 2 का तपाईँका मतदातालाई तपाईँको अपिल के छ, तपाईँ के भन्न चाहनुहुन्छ र खास गरी कास्की क्षेत्र नम्बर 2 का जनता प्रति तपाईँको लोयालिटी या भनौँ तपाईँको प्रतिबद्धता अन्त्यमा के छ प्लिज?
अब यसमा चाहिँ मेरो दुई तिनवटा छ प्रतिबद्धता। एउटा, म निर्वाचनको बेलामा मात्रै चाहिँ मत माग्न आउँछ कि भन्ने एउटा जुन खालको पनि अलिअलि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा अलिअलि प्रश्न जुन छन्, म निर्वाचनमा विजय भए पश्चात 6-6 महिनामा एकपटक वडा तहसम्म म तपाईँहरूसँगको अन्तर्क्रियामा आउँछु, जे निष्कर्ष निस्कन्छ फेरि त्यो टाइम एन्ड कन्टेक्स्ट अनुसार हुन्छ, त्यसैलाई म सदनमा व्यक्त गर्छु भन्ने मेरो प्रतिबद्धता छ एक। दोस्रो, तपाईँले जुन विश्वासको जगमा मत हाल्दै हुनुहुन्छ होइन, त्यो विश्वासको जगलाई भत्किन दिन्न, तपाईँहरूले दिएको मत खेर जान दिन्न र तपाईँहरूको शिर निहुराउनु पर्ने काम म के मार्फत गर्दिनँ भन्ने मेरो दोस्रो प्रतिबद्धता छ होइन। तेस्रो भनेको यो क्षेत्रको विभिन्न चाहिँ समुदायहरू हुनुहुन्छ यहाँ, भूमिहीन सुकुम्बासीहरूको देखिबाट लिएर यहाँ होइन विभिन्न जनजाति, त्यस पछाडि चाहिँ उत्पीडित सेक्टरको ठुलो चाहिँ भोटरहरू छ, तपाईँहरूको समुदायगत खालको चाहिँ मुद्दाहरू होइन, त्यस पछाडि भूमिहीन सुकुम्बासीहरूको चाहिँ वर्षौँदेखिको त्यो अल्झिरहेका विषयवस्तुहरू संविधान प्रदत्त हिसाबले चाहिँ त्यसलाई समाधानको दिशामा उठाउनलाई मैले सदनमा सशक्त भूमिका खेल्छु। नीति नियमको सन्दर्भमा चाहिँ मैले नयाँ कानुनहरू र चाहिँ जनमैत्री कानुन निर्माण गर्नका निम्ति म अगुवाई गर्छु र त्यो सदनमा कुनै कुनामा बसेर ढ्याप ढ्याप गर्ने सांसद होइन, म सदनमा सशक्त हिसाबले जीवन्त मुद्दाहरू उठाउने तपाईँहरूको प्रतिनिधि पात्रको हिसाबले स्थापित हुन्छु, म कोसिस गर्छु र तपाईँहरूको शिर जहिलेसुकै ठाडो पार्छु भन्ने नै मेरो मूल प्रतिबद्धता हो। तपाईँहरूको देखिने सुनिने आफ्नो आवाज बोल्ने र तपाईँहरूले जहिलेसुकै होइन हाम्रो जनप्रतिनिधिले चाहिँ देशको मुद्दामा अगुवाई गरेको छ होइन, हाम्रो कास्कीको मुद्दामा अगुवाई गरेको छ, हाम्रो विकासमा अगुवाई गरेको छ भन्ने हिसाबले म भूमिका स्थापित गर्छु। मेरो कुरा मूल अपिल यही नै हो आम जनसमाज समस्या।
हस्, thank you so much र यहाँलाई अल the best, अग्रिम शुभकामना छ। रश्मिजी, चाँडै तपाईँलाई संसदमा देख्न पाइयोस्। अहिलेलाई यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, धेरै धेरै
धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी चुनावी महासङ्ग्रामको क्रममा यतिखेर कास्की क्षेत्र नम्बर 2 का नेकपा एमालेका उम्मेद्वार रश्मि आचार्यसँग संवादमा थियौँ। यो संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।